हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले के बनाउन गइरहेको छु भन्दाखेरि थुक्पा बनाउन गइरहेको छु। यो चाहिँ थुक्पा बनाउन रेडी भएका सामानहरू आलु, टमाटर, थुक्पा, कागती, चना मटर चाहिँ यसरी भिजिरहेको छ सुपको लागि, गोलभेडाहरू। यसै गरी थुक्पा हाल्ने बेला पनि भइसक्यो, पानी पनि उम्लिसक्यो। अब चाहिँ म थुक्पा हाल्नलाई गइरहेको छु, किन भन्दाखेरि त्यहाँ पानी पनि उम्ल्यो। थुक्पा चाहिँ एकदमै मिठो खालको थियो। यो भन्दा पूर्वको थुक्पा हो, एकदमै मिठो हुन्छ। को को पूर्वको हुनुहुन्छ तपाईँहरूलाई त थाहै छ पूर्वतिरको थुक्पा कस्तो हुन्छ। सायदै यता काठमाडौँतिरको त प्रायः तपाईँहरूलाई मन पर्दैन पनि होला, मलाई नि पर्दैन। एकदमै मिठो खालको थुक्पा थियो। मैले थुक्पा हालेँ। थुक्पा हालिसकेपछि मैले रेडी गरेँ सुपको लागि आलु टमाटरहरू। फाइनली थुक्पा पनि पाकिसक्यो। कस्तो राम्रो छ हेर्दा पनि खाउँ खाउँ लाग्ने खालको थुक्पा। थुक्पा त पाकिसक्यो, अब सुपको लागि रेडी गर्दैछु म। त्यसपछि चना मटरलाई मजाले भुट्छु म। त्यसपछि सिटी लगाउनु पर्ने हुन्छ। त्यसै गरी थुक्पाले पर्खिराखेको थियो। फाइनली सुप पनि रेडी भयो। त्यसै गरी थालमा मैले पस्किसकेको छु। अब चाहिँ यस्तो चिसो मौसममा सुप खाँदाखेरि कस्तो आनन्द हुन्छ त्यो त तपाईँहरूलाई पनि थाहै छ। हल्का भिडियो खिच्नु अप्ठ्यारो भयो। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।